आज फागुन 4 गते अनि आजदेखि चाहिँ हाम्रो यो युआइयुएक्सको क्लास पनि छ है। अहिले 8 बजेदेखि युआइयुएक्सको क्लास पनि स्टार्ट हुन गइरहेको छ। अनि हाम्रो यहाँनिर सबैजना वेबसाइट्समा बिजी हुनुहुन्छ है। अनि वेबसाइट्समा चाहिँ हाम्रो अहिले काम धमाधम चल्दैछ, धेरै कुराहरू छ। यहाँ मेमहरू के गर्दै हुनुहुन्छ मेमहरू चाहिँ?
हामी चाहिँ अब चैत महिनाको सेड्युल निकाल्न आँटेको, त्यही डिस्कस हुँदैछ भनौँ न, कुन कुन सब्जेक्ट निकाल्ने भनेर।
अनि फागुनमा चाहिँ के के हुँदैछ त?
फागुनमा चाहिँ हाम्रो ओभरअल भनेको 5 देखि 6वटा कोर्स हुन आँटेको छ। अब आजदेखि युआइयुएक्सको भइहाल्यो, अनि 10 गते डिजिटल मार्केटिङको छ, अनि 13 गतेदेखि लाराभल फुल स्ट्याक इन लाराभलको छ, अनि 17 गते चाहिँ एडोब इलुस्ट्रेटरको छ, अनि 25 गते पाइथन विथ ज्याङ्गो, अनि 28 गते एडभान्स एक्सेलको छ फागुन महिनाको चाहिँ।
अनि ल, अनि चैतको चाहिँ अब हाम्रो यहाँ सेड्युलहरू मेमहरूले मिलाउँदै हुनुहुन्छ।
चैतको चाहिँ हुँदैछ।
अनि युमी मेमको नि दुई शब्द लाओस् न त।
म चाहिँ चैतको भन्छु, चैतको सेड्युल निस्क्योपछि त्यति नै हो।
ल, यहाँ युमी मेमले चाहिँ सेड्युल मिलाउँदै हुनुहुन्छ, त्यही हो होइन। अहिले चाहिँ हाम्रो वेबसाइट्समा पनि एकदमै यहाँनिर युआइयुएक्समा धमाधम स्मृति मेमले यहाँनिर होइन युआइयुएक्समा काम गर्दै हुनुहुन्छ। निश्चल सर एज युजल यहाँनिर हाम्रो केमा बिजी त?
म चाहिँ अहिले यो के अरे एडिटिङमै बिजी छु। अनि अर्को काम भनेको चाहिँ अब यो फिग्माको, अब हाम्रो यो युआइएक्सको क्लास हुनु लागेको छ। अनि म चाहिँ अब त्यसमै अब एकाउन्टहरू यताउति मिलाइदिँदैछु सर।
ल, अनि हाम्रो युआइयुएक्सकोहरूलाई चाहिँ हामी यो फुल भर्जन नै हामीले दिने प्रयास गर्दैछौँ है। अनि सुदम सर चाहिँ एज युजल यहाँनिर। सुदम सर के छ,
ठिकै।
केमा बिजी? ए त्यो भयो, एकाउन्ट खुल्यो। ल सुदम सर चाहिँ के गर्दै हुनुहुन्छ?
अँ, खुलो अब। खोइ एकैचोटि धेरै काम गर्दैछु।
ल एकैचोटि बिजी भ्याइ नभ्याइ छ सुदम सरको। र पुरानो सर्भरदेखि चाहिँ डेटा तान्दै हुनुहुन्छ है। अझै कति कुराहरू छ। अनि सीता म्याम चाहिँ यहाँनिर सुन्दै हुनुहुन्छ होला पढाएको, यहाँसम्म सुनिन्छ, त्यही हो। सीता म्यामको साउन्ड ठुलो छ नि त। अनि त्यही हो। अनि यहाँ म्यामहरू बिजी हुनुहुन्छ र वेबसाइट्स अझै अपडेट्स हुनु बाँकी छ। यहाँ दिनेश सरले यहाँ फ्रन्ट एन्डमा होइन, दिनेश सर धमाधम काम हुँदैछ। ल के के हुँदैछ त?
यहाँ अब त्यही डिजाइनहरू अब फेरि अपडेट हुँदैछ। अलि यहाँ युआइयुएक्स अनुसारै जाँदैछौँ, हामी मिलाउँदैछौँ।
ल अनि अब धेरै कुराहरू चेन्ज हुन्छ है। अहिले चाहिँ हामीले टेम्पोररी राखिदिएको छौँ वेबसाइट्सहरू। अनि त्यही हो, अब धेरै कुराहरू बिस्तारै बिस्तारै चेन्ज हुन्छ। हामी पनि यहाँनिर सबजना यहाँनिर त्यही वेबसाइट्सको काममा बिजी हुनुहुन्छ। अनि के हुन्छ अहिले अपडेट्स तपाईँहरूलाई देखाउँदै जाउँला है त। अहिले चाहिँ अब 4:30 भइसक्यो है। अनि यहाँ सबजना अझै पनि हाम्रो व्यस्तै चालाबाला छ यहाँनिर है। अब अनि के छ 3 बजेको, 3:30 बजेको अपडेट्स?
3:30 बजेको अपडेट होइन, 4:30, 4:30 हो, 4:30 बजे,
3:30 कि 4:30? ए 4:30 रहेछ। यहाँनिर टाइम पनि हेर्नु भइरहेको छैन।
4:30 बजेको अपडेट भनेको मेरो त त्यही हो, एडमिसन गर्दैछु, त्यही हुँदैछ।
एडमिसन्स पनि होइन। अब यहाँनिर हाम्रो कतिजना जस्तै भयो त युआइयुएक्समा?
युआइयुएक्समा लगभग लगभग 60 पुग्न आँट्यो।
ल 60 पुग्न लाग्यो। अनि तपाईँहरूले गर्नुभएको छैन भने चाहिँ यो भिडियो हेर्दाखेरि अझै पनि आधी घन्टा टाइम हुन्छ है, तपाईँहरूले रेजिस्ट्रेसन गर्नु सक्नुहुन्छ। अनि त्यही हो, युमी मेमहरूको यहाँ कन्टेन्टहरू बन्दैछ है। के कन्टेन्ट बनिसक्यो? अनि देखाइदिउँ न त। ल अहिले 6 बजे देख्नुहुन्छ अरे, 6 बजे हेर्नु होला। अनि यहाँनिर दिनेश सरहरू हाम्रो फ्रन्ट एन्डमा हाम्रो सक्यो नि त लगभग अब।
सकिन आँट्यो, अब अलिकति मात्र बाँकी छ। अब सकिन आँट्यो, भरे देख्नुहुन्छ तपाईँहरू लाइभमै।
ल अनि केही चेन्जेसहरू हामीले गरेको छौँ र बोल्दा बोल्दा अर्को पनि हाम्रो पेमेन्ट चाहिँ आएको छ है रेबिका म्याम, सायद युआइयुएक्समै होला हो। ल अनि त्यही हो, यहाँ हाम्रो भाइहरू हुनुहुन्छ। ल के छ?
हाम्रो यहाँ गइरहेको छ, देख्न सक्नुहुन्छ। हामी डेली गर्छौँ, अहिले नै गर्छौँ, हामी गरिरहेको छौँ। हामी कोड आइटीमै गर्ने हो, केही गरेरै छ।
ल अनि यहाँनिर पनि हाम्रो धमाधम के अरे सुदम सर क्लास रहेछ। अनि हाम्रो ल आज ल के हुँदैछ भने हाम्रो होमलिङ्कको के हुँदैछ?
के भन्नुभयो? होमलिङ्कको अब सकिसक्यो त्यही।
सकिसक्यो।
हजुर, गरिसकेँ।
जस हिजो रातभरि काम देखियो होइन,
हजुर, रातभरि काम छ।
रातभरि त्यही भएर आज ढिलो आयो जस्तै छ। ल सुदम सर पनि यहाँ छ। अनि के के हुँदैछ सुदम सर नयाँ? ल
मेरो त्यही एक दुईवटा इररहरू फिक्सिङ, अनि अर्को भनेको एक दुईवटा इन्टर्न पनि कम्प्लिट भएको छ।
म त भ्याउँदिनँ, फेरि उसलाई नै हेर्न लगाएको छु।
ए ल ल, सुदम सर त अब भ्याइ नभ्याइ होइन, खाना खाने फुर्सद पनि छैन। यहाँ सबैजना यस्तै छ है। अनि त्यही हो। ल के छ अफिसको हालत यस्तै छ। यहाँ जय शम्भु भन्दै हुनुहुन्छ होइन, यो केले हो थाहा छैन। शिवजीको प्रसाद
नो नो नो, म
यहाँनिर भेजिटेरियन त हो नि। ल त्यही हो। अब आज त्यस्तो खास केही छैन, सबैजना आफ्नै काममा व्यस्त हुनुहुन्छ है। अनि धेरै नै लोड छ हामीलाई, जस्तै सर्भर अपडेट्स भइसकेपछि। अनि हिजो है त दुई तिनजनाको जुन एडमिसन गर्दाखेरि इरर आएको थियो, त्यो सायद तपाईँहरू अपकमिङ क्लासेसदेखि जाँदाखेरि चाहिँ इरर आएको रहेछ। हामीले त्यो इरर पनि एकछिन पत्ता लगाइसक्यौँ र त्यो सायद फिक्स पनि भइसक्यो होला है त। म एकपल्ट कन्फर्म गर्छु सर, त्यो अपकमिङ क्लासेसको त्यो फिक्स भयो नि होइन, त्यही हो नि हिजोको,
ए त्यो अरू नै प्रब्लम थियो, अब भयो।
अब आउँदैन नि त्यस्तो। ल यहाँ एकपल्ट सबैको अगाडि भनिदिनु पऱ्यो अब।
ए त्यो नयाँ बनाउँदा फेरि एक दुईवटा मैले टेस्टिङ हानेको थिइनँ, मेरो गल्ती हो।
ल
त्यहाँनिर चाहिँ उयो भएको थियो, त्यो आज सकिनु पर्ने हो नि त डेट, आजलाई काउन्ट गरेको थिएन क्या, हिजोलाई मात्रै काउन्ट गरेको थियो।
त्यसले हो। ए ल अब फिक्स हो नि त भनेपछि ल अब तपाईँहरूको प्रब्लम आयो भने चाहिँ त्यहाँनिर टेक्निकल सपोर्ट्स भन्ने एउटा नम्बर छ है, हाम्रो यही सरको नम्बर, मुख राम्ररी हेर्नुहोस्, यही सरको नम्बर हो, कल हानिहाल्नुहोस् नि होइन।
अनि हो त्यो भएर अर्को प्रब्लम आउन सक्छ।
ल ल अब के हो आज यस्तै हो, किन यहाँ हाँसेको
गीत गाउनुभयो उहाँले, त्यही भएर।
कसले? दिनेश सरले पनि गीत गाउनुहुन्छ? ल गीत पनि गाउनु हुँदो रहेछ, हामीले अलिकति सुन्नु पाएनौँ। र हिजोको प्रब्लम चाहिँ सल्भ भइसक्यो है त। ल हिजोको प्रब्लम चाहिँ सल्भ भइसक्यो। अनि त्यही हो, अझै अलिअलि बगहरू त आइहाल्छ। त्यसलाई हाम्रो टेस्टिङ कार्यक्रम यहाँ हुँदैछ होइन, युआइयुएक्सको काम यहाँ हुँदैछ, ग्राफिक्स डिजाइनिङको काम यहाँ हुँदैछ, जस हुँदैछ। अनि आजको दिन अब यसरी नै बित्यो, भोलि फेरि भेटौँला है त। Thank you.